चाहनुहुन्छ?
र सर्वप्रथम आज हजुरको यस च्यानल मार्फतबाट समूह असमवासी जनमानसलाई हामी आन्तरिक हृदयबाट नमस्कार ज्ञापन गर्दछु। विशेष गरेर आज विगत कति दिन अगाडि उच्च माध्यमिक परीक्षाको फलाफल जुन चाहिँ घोषणा भयो एचएलसी फाइनलको परीक्षाको, त्यसैको निम्ति आज हामीले दुलियाजान आञ्चलिक अन्तर्गत विभिन्न ठाउँमा यसपालि एचएलसीमा प्रथम स्थान लिएर उत्तीर्ण भएको हाम्रा छात्र छात्रीहरूलाई सबैलाई हामी उहाँहरूलाई मनोबल बढाउनका लागि, उहाँलाई उत्साहित गर्नका लागि, उहाँको आउँदो दिनमा अझै पढाइ चाहिँ राम्रो हुनको निम्ति आज हामीले विभिन्न ठाउँमा हाम्रो जति पनि छात्र छात्रीहरू छन् सबैलाई हामी विशेष अभिनन्दन ज्ञापन गरौँ। र त्यसको साथसाथमा उहाँको मातृपितृलाई पनि हामीले यस शुभ अवसरमा उहाँहरूलाई पनि हामी शुभेच्छा ज्ञापन गरेको छौँ र आशा गर्दैछौँ जुन तरिकाले यसपालि एचएलसीको परीक्षामा हाम्रो छात्र छात्रीहरूले जुन प्रकारले आज राम्रो नम्बर लिएर राम्रो मार्क्स लिएर उत्तीर्ण हुनुभएको छ, जुन चाहिँ शैक्षिक जगतमा जुन चाहिँ एउटा सचेतन भएर हाम्रो विद्यार्थीहरूले राम्रो नम्बर लिएर आज सम्पूर्ण ठाउँ ठाउँमा आज उत्तीर्ण भएर अगाडि बढ्नुभएको छ। हामी आशा गर्दैछौँ अखिल असम गोर्खा छात्र सङ्घ दुलियाजान आञ्चलिक समितिले पनि दुलियाजानमा चाहिँ शैक्षिक विषयमा लिएर अगाडि बढाउनको लागि हामीले आगन्तुक दिनमा, आउँदो दिनमा, आगामी दिनमा चाहिँ एउटा विशाल शैक्षिक अभियान हामी चलाउने हामी गइराखेको छु। त्यसैको निम्ति आज अखिल असम गोर्खा छात्र सङ्घले विभिन्न छात्र छात्रीहरूलाई उहाँहरूलाई उत्साहित गर्नका लागि, उहाँको मनोबल बनाउनका लागि उहाँहरूको वासगृहमा उपस्थित भएर हामीले हार्दिक अभिनन्दन उहाँहरूलाई ज्ञापन गरेछु र आशा गर्दैछु कि आउँदो दिनमा उहाँहरूले आफ्नो पढाइलाई अझै राम्रो तरिकाले पढेर अझै राम्रो मार्क्सले अगाडि बढेर उहाँले आउँदो दिनमा मात्र दुलियाजान र डिब्रुगढ जिल्लामा होइन, सम्पूर्ण असममा उहाँहरूले सम्पूर्ण असममा नाम रोशन गर्न सकौँ, आफ्नो साथसाथमा समाजको पनि नाम रोशन गर्न सकौँ। त्यही हामीले आज विचार गरेर उहाँहरूको वासगृहमा आएर उहाँहरूलाई हामीले विशेष अभिनन्दन गरेछौँ। र यसको साथसाथै आज हजुरको यस च्यानल मार्फत हामी हजुरलाई सूचित गर्न चाहन्छौँ। हजुरलाई थाहै छ कि अखिल असम गोर्खा छात्र सङ्घका सम्मानीय सभापति श्रीमान सुनिल छेत्री दाजुले चाहिँ एउटा नारा दिनुभएको थियो, घर घर आँक्सु हर घर आँक्सु भनेर। र यस विषयमा पनि हामी विभिन्न ठाउँ ठाउँमा घर घरमा हाम्रो जुन चाहिँ आँक्सुको विषयमा सजाग गर्नका लागि हर घरको आँक्सुको जुन चाहिँ नारा लिएर हामी घर घरमा आँक्सुको विषयलाई लिएर पनि हाम्रो धेरै जस्तो यो विषयमा पनि हामीले चिन्ता चर्चा गरिराखेको छौँ र यो जुन चाहिँ अभियान छ यो अभियानलाई पनि हामी अगाडि बढाइराखेको छौँ। आज यस शुभ अवसरमा शैक्षिक जगतको साथसाथमा सामाजिक क्षेत्रलाई पनि कसरी अगाडि बढाउन पर्छ भने हामी यो विषयहरू लिएर आज घर घर हामी यात्रा गरिराखेको छु, घर घरमा हामी गइराखेको छु। र त्यस्तै एकजना बहिनीको घर यहाँ आएको छु। उहाँहरूले राम्रो नम्बर लिएर आज यस गाउँ अञ्चलमा पनि उहाँले एउटा राम्रो नाम गर्नुभएको छ। मात्र यो घरको होइन, हाम्रो समाजको पनि नाम गर्नुभएको छ। त्यसैको निम्ति आज उहाँ बहिनीलाई पनि हामी शुभेच्छा दिन आएको थियौँ, उहाँको मातृपितृलाई पनि शुभेच्छा दिन आएको थिएँ। र फेरि पुनः हजुरको यस च्यानल मार्फत हाम्रो असममा जति पनि बसोबास गर्ने हाम्रो जति पनि छात्र छात्रीहरू छन् सम्पूर्ण छात्र छात्रीलाई यसपालि प्रथम स्थान लिएर उत्तीर्ण भएको सम्पूर्ण छात्र छात्रीलाई अखिल असम गोर्खा छात्र सङ्घ दुलियाजान आञ्चलिकको तर्फबाट आन्तरिक हृदयबाट हामी अभिनन्दन ज्ञापन गर्दैछु, शुभेच्छा ज्ञापन गर्दैछु। यति नै भन्दैछु। धन्यवाद।